राष्ट्रिय गौरवको आयोजनामा बन्न लागेको जो चाहिँ बुढी गण्डकी समस्या छ, सुकुम्बासीहरूको जो गुठी समस्या छ र तिब्लिङ साङ्कोस यहाँका जल जमिन जङ्गल जडीबुटी र जनशक्तिहरूलाई सही तरिकाले प्रयोग गर्ने नै नीति बनाउने उम्मेदवारी 2 नम्बर क्षेत्र धादिङबाट संयुक्त नागरिक पार्टीबाट चाहिँ दिएको छु। यसमा मेरो चिन्ह गिटार चिन्ह रहेको छ।
क्षेत्र नम्बर 2, धादिङ क्षेत्र नम्बर 2 बाट तपाईँ चुनावमा होमिँदै गर्दाखेरि जनताको आशा अनि भरोसाको लागि तपाईँको योजना चाहिँ के हो?
धन्यवाद प्रश्नको लागि। यो मेन त अहिले चुनाव के हो भन्ने विषयमा आम जनसमुदायले बुझ्नुपर्ने विषय के हो भने अहिले प्रतिनिधि सभाको चुनाव हुँदैछ, जो चाहिँ नीति निर्माण गर्ने थलो हो। त्यसमा जिताएपछि यहाँको सम्पूर्ण जनताले जिताएपछि अब यहाँको लागि योजनाहरू मैले छोटकरीमा बनाएको छु। यहाँ विभिन्न खाले अब बेरोजगारीको समस्या छ, यहाँनिर सडकहरू बाटाघाटाहरूको समस्या छ। मेन त हाम्रो राष्ट्रिय गौरवको आयोजनामा बन्न लागेको जो चाहिँ बुढी गण्डकी समस्या छ, सुकुम्बासीहरूको जो गुठी समस्या छ र तिब्लिङ साङ्कोस सडक खण्डको अति बिजोग जो चाहिँ हामीले चाहिँ जन्मदेखिको हामीले थाहा पाउनुदेखिको त्यो त्यस्तै छ। यहाँका जल जमिन जङ्गल जडीबुटी र जनशक्तिहरूलाई सही तरिकाले प्रयोग गर्ने नै नीति बनाउने हो र त्यो प्रयोग गर्नलाई हामीले चाहिँ मैले विशेष के लिएको छु भने 5वटा जलाई चाहिँ प्राथमिकतामा राखेको छु। एक ज जल, जमिन, जङ्गल, जडीबुटी र जनशक्ति। यो 5वटा चिज भयो भने हामी पूर्ण रूपमा समृद्धिको बाटोतिर लाग्नेछौँ। अर्को आस्था, अस्तित्व र अधिकार, जो चाहिँ हाम्रा जनसमुदायले पाउनुपर्ने चिजहरू चाहिँ 3टा अलाई मैले चाहिँ प्राथमिकता राखेको छु र 3टा स, शान्ति, समृद्धि र सुशासन। यति गर्न सकियो भने पक्कै पनि हामीलाई यहाँ बेरोजगारीको समस्या, आय आर्जनको समस्या होइन, कुनै पनि हालतमा चाहिँ त्योबाट वञ्चित हुनुपर्ने चाहिँ अवस्था छैन। अहिले जति पनि एउटा लहरो लागेर चाहिँ अब विदेश जाने जुन चाहिँ ट्रेन चलिरहेको छ, त्यसलाई हामीले पूर्ण रूपमा चाहिँ यही ठाउँमा बसेर आफ्नै परिवारमा चाहिँ बसेर दुई चार पैसा आम्दानी गर्दै परिवारमा शान्ति साथ बसेर मिठो चाहिँ अब मिठो मसिनो खाँदै हामी आनन्दको जीवन बिताउने वातावरण चाहिँ हामी सिर्जना गर्दैछौँ। र यसलाई यो धादिङलाई जुन किसिमको धादिङ क्षेत्र नम्बर 2लाई जुन किसिमको समृद्धिको बाटोमा, एउटा शान्तिको बाटोमा, एउटा सुशासनको बाटोमा जुन किसिमले लानुपर्ने हो त्यो लान हामी कटिबद्ध छौँ भनेर चाहिँ मेरो उम्मेदवारी 2 नम्बर क्षेत्र धादिङबाट संयुक्त नागरिक पार्टीबाट चाहिँ दिएको छु। यसमा मेरो चिन्ह गिटार चिन्ह रहेको छ। आशा छ सम्पूर्ण जनसमुदायले अहिलेको परिस्थितिलाई बुझेर एउटा जोस, जाँगर र भिजन दृष्टिकोण भएको एउटा व्यक्तिलाई जिताउनुहुनेछ भन्ने चाहिँ म पूर्ण भरोसा राख्न चाहन्छु।